हामीले सरकार बनाएको 5 वर्षभित्रमा हामी विश्वका जति पनि ऋण अहिले 64,000 एउटा व्यक्तिलाई ऋण छ, हामी 5 वर्षभित्रमा हाम्रो सरकारले यहाँबाट भएको जति अरब ऋण छ त्यो क्लियर ऋण तिर्दिन्छ। यिनीहरूको मैदानमा, यिनीहरूको नियममा, यिनीहरूसँग खेलेर यिनीहरूलाई पछार्न सकिन्छ भन्ने आत्मविश्वासका साथ हामी आएका छौँ। यो देशमा समाधान छैन, समाधान दिन सक्ने शक्ति छैन, राजनीतिक पार्टी छैनन्। त्यसैले यो एकमुष्ट समाधान लिएर हामी आएका छौँ। प्रचण्ड र शेरे मिलेको चुनाव कहिले निष्पक्ष हुन्छ? असम्भव छ। सरकार त शेरबहादुरले पनि बनाएकै हो, सरकार त प्रचण्डले पनि बनाएकै छन्। यो देशमा बुढाखाडाका थोते बुढाका कति सरकारहरू बने, सरकारले गरे के अनि हामी के गर्छौँ? प्रमुख कुरा यहाँ आउँछ। कुनै विदेशीले बोकेको एउटा केटो आएर राष्ट्रपति बन्न खोज्यो, विदेशीले लगानी गर्यो भने त्यो अवसरबाट विदेशीहरूलाई त्यो अवसरमा परिणत गर्न दिन्नौँ र स्वास्थ्य फ्री गर्नको लागि पैसै चाहिँदैन, यो कुरा बुझ्न जरुरी छ। खड्ग ओलीको किडनी फेरेकोमा यो देशका जनताले किन विरोध गरेको? हामी के त्यति संवेदनहीन छौँ? हामीले खड्ग ओलीको विरोध गरेको किडनी फेरे भनेर होइन। हामी यो देशका नागरिकहरूलाई सिटामल पनि नखाइकन मर्ने अवस्थामा पुगेर पुर्याए। आमाहरू अहिले पनि बाटोमा बच्चा जन्माइरहनु भएको छ, तिनीहरूलाई त्यो अवस्थामा छोडेर आफ्नो उपचार गर्नको लागि विदेश गएकोले हामीले विरोध गरेको हो नि। नवउदारवादले हामीलाई ध्वस्त पारेको हो। तपाईँ दुबई बनो, किन दुबई बनो भने दुबईले उसको नवउदारवाद मानेन, उद्योग धन्दा बेचेन, उसले पर्यटनमा विकास गर्यो, हाम्रा दलालहरू बिके अनि हाम्रा सबै उद्योग धन्दाहरू बेचिदिए। हाम्रा उद्योग धन्दाहरू बेचिएपछि आज 80 लाख मानिसहरू पसिना होइन साथीहरू, रगत बगाइरहेका छन्। रगत विश्वका कुना कुनामा छरिएर ती महान युवाहरू रगत बगाइरहेका छन्। यो देशले कहिल्यै पनि कुनै दलाल सरकार कथम कदाचित बन्यो भने कसैको ऋण खान पाउँदैन। ऋण खाएको मान्छे कहिल्यै पनि उठ्दैन, यो कुरा मान्नुहोस्। हामी सरकार बनाउन आएका हौँ, देश चलाउन आएका हौँ, हामी राजनीति गर्न भनेर रमाइलो गर्न आएका होइनौँ। हामी खेल्न आएका छौँ, जित्न आएका हौँ। हाम्रो सरकार कस्तो बन्छ भनेर मलाई सोधिन्छ। मैले भन्ने गरेको छु, आमा जस्तो सरकार बन्छ। हाम्रो सरकार आमा जस्तो हुन्छ। हाम्रो सरकार बनिसकेपछि हामी स्वास्थ्य उपचार फ्री गर्छौँ। बच्चालाई, यो देशका नागरिकहरूलाई, मेरो बच्चा मर्न लाग्यो भने, मेरो बच्चा बिरामी भयो, मेरो छोरो बिरामी भयो भने म मेरो सारा सम्पत्ति बेचेर, मेरो सारा शक्ति स्रोत बेचेर मेरो छोरो मेरो छोरी बचाउँछु कि बचाउँदिनँ? कुनै आमाले बचाउँछन् कि बचाउँदैनन्? त्यसकारण बचाउँछन्। त्यस्तै सरकार भनेको, यो सरकार भनेको यो देशका जनताको प्यारेन्ट्स। सबैमा नमस्कार। अहिले हामीले अस्ति रमेश सरले अब भन्नुभएको थियो, अब हामी सम्बोधन नगरौँ, सम्बोधन गरेर खर्च, समयको खर्च गर्नु बेकारै हुन्छ जस्तो लाग्छ, किनभने सम्बोधनमा अड्किँदो पनि रहेछ मान्छेहरू भन्ने हामीले एउटा कुरा गरेका थियौँ। यो हामीलाई राम्रो लागेको छ। अबदेखि हामी सम्बोधन गर्दैनौँ, सबैलाई एकमुष्ट नमस्कार गर्छौँ है। अब एउटा चिया दोकानमा गएर तपाईँले गफ सुन्नुभयो भने यो देशका सारा समस्याहरू के के छन् त्यहाँ चिया दोकानमा बसेका एउटा एउटा व्यक्तिले राम्रोसँगले बताइदिन सक्छन्। यो देशमा भ्रष्टाचार छ, यो देशका 4वटा नेता होइन 24वटा नेता, 44 64वटा नेता खराब नेताहरू छन्, ती नेताहरूलाई निकाल्नुपर्छ। अनि यस्तै यस्तै कुराहरू तपाईँ सुन्नुहुन्छ। यो देश बिग्रिनुको कारण सबैलाई थाहा छ। यहाँ अहिले सबैलाई मैले यो देश किन बिग्रियो भनेर सोधेँ भने तपाईँहरू सबैसँग एउटा एउटा कुरा थाहा छ। तपाईँहरूलाई देश किन बिग्रियो भन्ने कुरा तपाईँहरू सबलाई थाहा छ। तर मैले यो देश कसरी बन्छ भनेर तपाईँलाई सोधेँ भने तपाईँ कोहीसँग पनि समाधान छैन। हामी कोहीसँग, यो देशका कुनै पनि पार्टीसँग समाधान नभएको कारणले हामीले पार्टी किन बनाउनु पर्यो यो म यहाँ राख्न खोजिरहेको छु। हामीले पार्टी बनाउनु पर्यो, यो देशमा समाधान छैन, समाधान दिन सक्ने शक्ति छैन, राजनीतिक पार्टी छैनन्। त्यसैले यो एकमुष्ट समाधान लिएर हामी आएका छौँ। त्यो समाधान के हुन सक्छ म तपाईँलाई बताउन चाहन्छु। अघि कुरा आयो, यो सरकारलाई हामीले त भनेका छौँ, यो आन्दोलनलाई अहिले हामी जुन आन्दोलन लिएर जान्छौँ, यो सरकारले, यो अहिलेको सरकारलाई हामी मानेर यसले निष्पक्ष चुनाव गर्छ भनेर मानेर जाने होइन। प्रचण्ड र शेरे मिलेको चुनाव कहिले निष्पक्ष हुन्छ? असम्भव छ। यो निष्पक्ष हुँदैन। यिनीहरूले धाँधली गरेर कति मत ल्याउने सेटिङ भइसकेको छ। तथापि पनि हामी यहाँबाट भाग्न चाहँदैनौँ। यिनीहरूको मैदानमा, यिनीहरूको नियममा, यिनीहरूसँग खेलेर यिनीहरूलाई पछार्न सकिन्छ भन्ने आत्मविश्वासका साथ हामी आएका छौँ। र मैले भन्ने गरेको छु, हामी 33 सिट प्रत्यक्षमा जित्छौँ। 33 सिट हामीले यो हामीले सर्वेक्षण गरेका छौँ, अब हामी निस्कन्छौँ, 33 सिट हामी प्रत्यक्षमा जित्छौँ र 21,22,324 मत हाम्रो पार्टी यो गठबन्धनले पाउनेछ र हामी दोस्रो ठुलो पार्टी बन्छौँ। तपाईँलाई म विश्वास दिलाउँछु, दोस्रो ठुलो पार्टी बन्छौँ। पहिलो को बन्छ भनेर मलाई नसोध्नुहोस्, तर यसपालि दोस्रो, पहिलोको पनि बहुमत हुनेवाला छैन, पहिलोले सरकार बनाउन सक्दैन, दोस्रो हाम्रो नेतृत्वमा सरकार बन्नेवाला छ। हामी अरू पार्टीहरूलाई मिलाएर सरकार बनाउँछौँ। अनि हामी के गर्छौँ? सरकार त बनाउने, सरकार त शेरबहादुरले पनि बनाएकै हो, सरकार त प्रचण्डले पनि बनाएकै छन्। यो देशमा बुढाखाडाका थोते बुढाका कति सरकारहरू बने, सरकारले गरे के? अनि हामी के गर्छौँ? प्रमुख कुरा यहाँ आउँछ। हामी सर्वपहिचानवादको नीति लागू गर्छौँ। त्यसले के गर्छ? पहिला यो देशलाई जोड्ने हो भने भावनात्मक रूपमा यो देश जोडिएको छैन। अहिले यो देश मेरो हो भन्ने कसैलाई पनि लाग्दैन, सबैलाई यो देश डेरा जस्तो लाग्छ। डेरामा बसेको मानिसलाई त्यो घर फोहोर होस् कि त्यो जेसुकै होस् केही मतलब हुँदैन। अहिले हरेक मान्छेलाई यो देश डेरा लागेको छ। मेरो घर, मेरो बास, मेरो पुर्खाहरू बस्ने, पुर्खाहरू बसेको, मेरा सन्ततिहरू बस्ने यो मेरो देश हो भन्ने यहाँ कसैलाई भाव छैन। त्यो भाव जगाउनको लागि हामीले पहिला यो देशका जनजातिहरू, यो देशका दलितहरू, यो देशका ती चौधरीहरू, ती थारूहरू र मधेसीहरू र हामी आर्यन बाहुन छेत्री सबैहरू मिलेर पहिला हामीले एकमुष्ट एउटा यो मेरो देश हो भन्ने भाव जगाउनुपर्छ। त्यसको लागि मैले भनेको छु, यहाँ अहिले राजावादीहरू पनि हुन्छन्, घुम्छन्, उनीहरूले पृथ्वीनारायण शाहको वंशलाई राजा बनाउनुपर्छ भन्छन्, सन्ततिलाई बनाउनुपर्छ भन्छन्। मैले भनेको छु, अब हामीले यो देशलाई जोड्ने हो भने हे ज्ञानेन्द्र सरकार, अब तपाईँले आफैले आह्वान गर्नुहोस्, त्यो पृथ्वीनारायण शाहलाई बुद्धि दिने यो देशमा त्यो विषय नगर्जीको सन्तानलाई यो देशको राष्ट्रपति बनाऊ। यो ज्ञानेन्द्र शाहले प्रस्ताव लिएर मैदानमा निस्किनुहोस्, अनि हेरौँ यो देशको मान्छे कसका पछि लाग्दो रहेछ। हामी सचेत नेपाली, हामी सुशासन, हामी आमाहरू, हामी यो गठबन्धन, अब यो अभियान पनि यसैमा जोड्छौँ। त्यसैले पहिला यो देश जोड्नको लागि यो देशलाई भावनात्मक रूपमा यो मेरो देश हो, हामी यो देशका नागरिक सब एक हौँ भन्ने पार्न जरुरी छ। अब मुख्य कुरा आउँछ, त्यस पछाडि हामी के गर्छौँ? हामीले भनेका छौँ यो देशको सेनालाई हामी सर्वशक्तिमान बनाउन चाहन्छौँ। सर्वशक्तिमान कसरी बन्छ? मलाई धेरै मानिसहरूले भनेका छन् यो देशको सेना शक्तिशाली नबनाइकन हामीलाई आत्मविश्वास आउँदैन। यो देशको इजरायल जस्तो यदि यो देशको सेना हुन्थ्यो भने अहिले हामी साँच्चै भन्ने हो भने त्यो अस्ति प्रचण्ड इन्डिया जाँदाखेरि रातो कार्पेट ओछ्याएर तिनै प्रचण्डलाई मोदी लिन आउँथे। त्यो इजरायलको प्रधानमन्त्रीलाई लिन मोदी नै जान्छ एयरपोर्टमा। सेना शक्तिशाली नभइसकेपछि आत्मविश्वास आउँदैन। देश शक्तिशाली भएन भने तपाईँको शरीर स्वस्थ छैन, तपाईँलाई आत्मविश्वास आउँदैन। तथापि पनि धेरैलाई लागेको छ चीनलाई मन पर्दैन होला यो देश शक्तिशाली भएको, भारतलाई मन पर्दैन होला, त्यसो भए हामीसँग अर्को नीति छ। ठिक छ, हामी वीरेन्द्र राजाले जुन अभियान सुरु गर्नुभएको थियो शान्ति क्षेत्रको अभियान, ल ठिक छ, हामी त्यो लिएर जान्छौँ, हामी शान्ति क्षेत्रको प्रस्तावलाई फेरि अघि बढाउँछौँ। तर त्यसको लागि चीनले, भारतले, अमेरिकाले, जापान र युरोपियन कन्ट्रीहरूले हामीलाई लिखित रूपमा हाम्रो यो देशको सार्वभौम सत्ताको ग्यारेन्टी गरेको हुनुपर्छ, अनि मात्र, नत्र हाम्रो देशको सेना नै हामी शक्तिशाली बनाउँछौँ। हामीले अर्को एउटा महत्त्वपूर्ण कुरा आउँछ। अहिले रिकल र रिजेक्टका कुराहरू आइरहेका छन्, रिकलका कुराहरू आइरहेका छन्। धेरै कुरा रिकल राम्रो हो होइन साथीहरू, रिकल भनेको यो बिहारदेखि ब्राजिलसम्म सबै असफल भएको छ, बिहारमा पनि छ रिकल। हामीले राइट टु कोर्ट भनेका छौँ, नोट गर्नुहोस्। राइट टु कोर्ट भनेको के हो भने हामी विशेष अदालत बनाउँछौँ। एउटा विशेष अदालतमा 5 जना न्यायाधीशहरू यस राइट टु यो कोर्टको अधिकार दिएर हामीले त्यहाँ राख्छौँ र कुनै पनि भ्रष्टले अलिकता पनि हिनामिना गर्यो भने त्यो भ्रष्टलाई, कुनै नेतालाई, कुनै कर्मचारीलाई त्यहाँ 100देखि 200 जनाको हस्ताक्षरले राइट टु त्यो कोर्ट सक्रिय हुन्छ र त्यसलाई निलम्बन गरेर काम कारबाही सुरु गर्छ। यो अत्यन्त जरुरी छ, नत्र भ्रष्टाचार यसरी बढ्छ। तपाईँ राइट टु रिकल गरेर तपाईँले ल्याउन खोज्नुभयो भने यो असम्भव छ। यो गर्नै नसकिने कुरा किन हो भने तपाईँ कतिजनाले गएर पहिला हस्ताक्षर बुझाउनुहुन्छ अनि फेरि चुनाव हाम्रो जस्तो देशमा हुँदैन। हामीले राइट टु कोर्टलाई अघि सारेका छौँ।
हामी प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री त भन्छौँ, सबैले भनेको छ, धेरैले भनेको छ, प्रत्यक्ष गर्छौँ, तर हाम्रो स्पष्ट छ, हामी एउटा भाइरल भएको कोही केटो आएर प्रधानमन्त्री बनिहाल्न खोज्यो भने, कुनै विदेशीले बोकेको एउटा केटो आएर राष्ट्रपति बन्न खोज्यो, विदेशीले लगानी गर्यो भने त्यो अवसरबाट विदेशीहरूलाई त्यो अवसरमा परिणत गर्न दिन्नौँ। त्यसैले हामीले प्रधानमन्त्रीलाई पनि भनेका छौँ, हाम्रो एक दुई खालको चुनाव हुन्छ। प्रधानमन्त्रीको पार्टीलाई एउटा विचार पनि चाहिन्छ प्रधानमन्त्री हुनको लागि, त्यसकारण पार्टीलाई पनि मत हाल्नुपर्छ। यता उसले पपुलर मत, हामी दुई ठाउँको दुईटा मतहरू हेर्छौँ, त्यो दुईटा मतमा पार्टीको मत 20 लाख आयो, ऊ हिट छ, एकदम प्रसिद्ध छ, पपुलर मत पनि आयो 5 लाख, उसको 25 लाख मत भयो। तर एउटा मान्छे साँच्ची नै सफल छ भने एउटा मान्छेले 30 लाख मात्रै ल्यायो भने पनि ऊ जित्न चाहिँ सक्छ। त्यसकारण विचारसहितको प्रधानमन्त्री खोज्नको लागि, विचारसहितको कार्यकारी प्रधानमन्त्री खोज्नको लागि हामीले यो व्यवस्था बनाउन खोजिरहेका छौँ। अब हामीले स्वास्थ्य फ्री गर्न सकिन्छ भन्दाखेरि यहाँ धेरै मानिसहरू हामी स्वास्थ्य फ्रीको पक्षमा छौँ। हामीले भनेका छौँ स्वास्थ्य फ्री गर्न सकिन्छ। किन स्वास्थ्य फ्री गर्न सकिन्छ? धेरैले भन्छन् कहाँबाट पैसा आउँछ, पैसा कहाँबाट आउँछ? हामीले भान्सा औषधालय त्यसै भनेको होइन। हामीले यो भान्सा औषधालय र हामीले रोग नलाग्नको लागि हामीले एकदम एउटा जनचेतना जगायौँ भने 90% यो अहिले जुन पैसा फजुलमा खर्च भइरहेको छ, अनावश्यक रोगहरू हामीलाई लागेर त्यो बच्छ। 10% पनि अहिलेको बजेट स्वास्थ्यमा खर्च गर्नु पर्दैन। यो देशका हरेक युवाहरूलाई सेनामा भर्ती गरे जसरी हामीले 6 महिना 1 वर्षको ट्रेनिङ दिन थाल्यौँ, स्कुल स्कुलमा, कलेज कलेजमा नागरिकता लिनुभन्दा अगाडि ती युवाहरू एकदम जोसिला, शक्तिशाली र स्वास्थ्यमा एकदम सचेत रहन्छन्। त्यो युवाहरूले आफ्नो स्वास्थ्यमा ध्यान दिन थालेपछि र उनीहरूले आफ्नो समाजमा पनि त्यही किसिमको वातावरण बनाउन सक्छन् र स्वास्थ्य फ्री गर्नको लागि पैसै चाहिँदैन, यो कुरा बुझ्न जरुरी छ। र एउटा कुरा हामीले विरोध किन गरेको? हामीले खड्ग ओलीको किडनी फेरेकोमा यो देशका जनताले किन विरोध गरेको? हामी के त्यति संवेदनहीन छौँ? हामीले खड्ग ओलीको विरोध गरेको किडनी फेरे भनेर होइन। हामी यो देशका नागरिकहरूलाई सिटामल पनि नखाइकन मर्ने अवस्थामा पुगेर पुर्याए। आमाहरू अहिले पनि बाटोमा बच्चा जन्माइरहनु भएको छ, तिनीहरूलाई त्यो अवस्थामा छोडेर आफ्नो उपचार गर्नको लागि विदेश गएकोले हामीले विरोध गरेको हो नि। त्यसकारण तिमी जनतालाई देऊ, तिमी शेरबहादुर देउवाले राम्रो कार चढ्यौ होला, त्यसको विरोध गरेको होइन। तिमीले राम्रो कार चढिरहँदाखेरि यो देशका जनतालाई पनि सार्वजनिक बस राम्रो बनाऊ भनेको हो। यो बुझ्न जरुरी छ। तिमी ठुला ठुला महल बनाऊ, हामीलाई त्यसमा चिन्ता छैन। तिम्रा महलहरू सुविधा सम्पन्न हुन्, तिम्रा एसी हुन्, हामीलाई त्यसको चिन्ता गरेको होइन। हामीले चिन्ता गरेको हो तिमी आफू ठुला महलमा बसिरहँदाखेरि त्यो गरिब जनता जसको टाउको लुकाउने सेल्टर छैन, एउटा सानो घर छैन, त्यसको लागि घरको व्यवस्था गर तिमीले भनेको हो। यो गर्न सकिन्छ। तिमीले विदेशमा छोराछोरी पढायौ भनेर हामीलाई पिर परेको होइन। हामीले शिक्षालाई भनेका छौँ, शिक्षा भनेको यो देशमा यो किसिमको अहिलेको शिक्षाले यो देश 1000 वर्षमा पनि कहिल्यै पनि धनी हुन सक्दैन। आत्मा अनुशासन सहितको हामीले एउटा यस्तो स्किलफुल शिक्षाको परिकल्पना गरेका छौँ। यो शिक्षाले जुन स्कुलहरू यो अहिले पैसाको लागि स्कुलहरू बनाइएका छन्, यो स्कुल प्राइभेट स्कुलहरू यिनीहरूलाई निर्मूल गरेर सरकारी स्कुलहरूमा त्यहीँ त्यो 12 कक्षा पढेर निस्किँदाखेरि उसले बिजनेस गर्न सकेर निस्किने गरी बन्न सक्ने एउटा स्किल दिएर स्कुलबाट निकाल्न सक्ने त्यो किसिमको शिक्षाको हामीले परिकल्पना गरेका छौँ। धेरै मानिसहरूका आफ्ना आफ्ना तर्कहरू छन्, यो देश किन गरिब भयो, यो देश किन गरिब भयो भन्दाखेरि तपाईँ सुन्नुहुन्छ नेता भ्रष्ट भए, खड्ग ओली, प्रचण्ड, बाबुरामहरू, शेरबहादुर देउवाहरू यी सबै भ्रष्ट भए, यिनका मान्छेहरूलाई पोसे, आफ्ना नातागोताहरूलाई संसदमा पुर्याए, त्यो कारणले यो देश गरिब भयो भन्छन्। होइन साथीहरू, यो देशका अर्को पनि एउटा कुरा छ, यो देशका युवाहरूले उत्पादन गरेनन्, विदेशमा गए, 80 लाख युवाहरू भागे यो देश छोडेर, अनि यो देश गरिब भयो। होइन, गरिब हुनुको अर्को कारण छ। हामी गरिब हुनुको कारण छ ओपननेस र ग्लोबलाइजेसन। त्यसकारण हामी एन्टी ग्लोबलाइजेसन, एन्टी ओपननेसको हामी पक्षधर हौँ। किन हो भने यो म बताउँछु तपाईँलाई। 1986मा जब दोस्रो विश्वयुद्ध भयो, 1986 दोस्रो विश्वयुद्ध होइन, म अर्को यसलाई जोड्छु। जब दोस्रो विश्वयुद्ध सकियो, दोस्रो विश्वयुद्ध सकिएपछि अमेरिकासँग विश्वका 45% उत्पादन थियो।
विश्वको 45% उत्पादनमा उसलाई त्यो सामान बेच्नु थियो। त्यो सामान बेच्नको लागि उसलाई फिल्ड चाहिएको थियो, मैदान चाहिएको थियो। उसले विश्वबाट ब्रिटिसलाई निकालेर, हामी भन्ने गर्छौँ सबैलाई, हामीले देशमा आन्दोलनहरू गरेर ब्रिटिस हटायौँ भनेको धेरैलाई लाग्छ, होइन, यो अमेरिकाले हटाएको हो। अमेरिकाले विश्वबाट उसलाई आफ्नो तेरो देशमा बस, अब म विश्वमा व्यापार गर्छु भनेर उसले यो मेरो सामान छन्। दोस्रो विश्वयुद्ध जितिसकेपछि उसले ओपननेस ल्यायो। ओपननेस ल्याइसकेपछि संसारभरि सामान बेच्यो, जहाँसुकै सामान बेच्यो भनौँ, एउटा मुक्केबाज र एउटा बच्चाले कुस्ती खेल्यो भने कसले जित्छ? पक्कै पनि मुक्केबाजले जित्छ। अमेरिका शक्तिशाली भइसकेको थियो दोस्रो विश्वयुद्धमा। दुनियाँ लुटेर दुनियाँलाई हतियार बेचेर ऊ शक्तिशाली भइसकेको थियो। उसको उद्योग धन्दाहरू उसले संसारभरि फिजायो अनि ती आफूले उत्पादनहरू संसारभरि बेच्यो। हामी मक्ख पर्यौँ। तथापि पनि हाम्रा यस्ता देशहरू निस्के, केही देशहरूले उन्नति गर्न थाले। हामीले पनि 1986मा उद्योगहरू सुरु गऱ्यौँ। हाम्रा उद्योगहरू पूर्वमा जुटदेखि लिएर पश्चिममा टर्पेन्टाइनसम्म, धागो उद्योगदेखि लिएर अनेक उद्योगहरू त्यो सीमित समयमा बनेका थिए। त्योभन्दा अगाडि नै अमेरिकालाई थाहा थियो यो ओपननेस धेरै बेर चल्नेवाला छैन। त्यसकारण उसले नवउदारवाद ल्याइसकेको थियो। हाम्रा मान्छेहरू संसारभरिबाट यस्ता विकासोन्मुख कन्ट्रीहरू जसका व्यापारीहरू उसले त्यहाँका विद्वानहरूलाई अक्सफोर्ड लगेर पढाइरहेको थियो, उता संसारभरिका राम्रा राम्रा कलेजमा आफ्नो स्कलरसिपमा पढाइरहेको थियो र भनिरहेको थियो अब ओपननेस होइन, अब सबै प्राइभेट र प्राइभेट सबैलाई प्राइभेटकरण गर्नुपर्छ, निजीकरण गर्नुपर्छ, अब उद्योग राज्यले चलाउने होइन, उद्योग भनेको त व्यक्तिले चलाउने हो भनेर सबलाई पढायो। संसारभरिबाट विद्यार्थीहरू खोजी खोजिकन भोलि देशलाई त्यो दलाल उत्पादन गर्न सक्ने मान्छेहरू खोजी खोजिकन उसले पढायो। त्यस पछाडि उसले नवउदारवादको नीति ल्यायो र के गर्यो भने ती सबै उद्योग धन्दाहरू बेच्न लायो। यो देशको काङ्ग्रेसले उद्योग धन्दा बेचेको होइन, अमेरिकाले रामशरण महत जस्ता दलालहरूलाई उताबाट पढाएर यहाँ पठाएपछि यी उद्योग धन्दाहरू बेचिएका हुन्। अहिले पनि काङ्ग्रेसले आफ्नो विधानमा उद्योग धन्दाहरू बेच्नको लागि राखेको छ। त्यसकारण कहाँ छ समस्या? यो नखोजिकन उपचारहरू गर्न थाल्यौँ भने उपचार हुँदैन साथीहरू। अहिले हामी सबैले जुन उपचार गर्न खोजिरहेका छौँ यो उपचारको विधि ठिक छैन। तपाईँ एक थोक बिराम लागेको छ, टाउको दुखेको छ, टाउकाको दबाई खुवाइराख्नुहुन्छ, टाउको दुखेको छ ग्यास्ट्रिकले, अब कसरी निको हुन्छ? त्यसकारण नवउदारवादले हामीलाई ध्वस्त पारेको हो। तपाईँ दुबई बनो, किन दुबई बनो भने दुबईले उसको नवउदारवाद मानेन, उद्योग धन्दा बेचेन, उसले पर्यटनमा विकास गर्यो, हाम्रा दलालहरू बिके अनि हाम्रा सबै उद्योग धन्दाहरू बेचिदिए। हाम्रा उद्योग धन्दाहरू बेचिएपछि आज 80 लाख मानिसहरू पसिना होइन साथीहरू, रगत बगाइरहेका छन्। रगत विश्वका कुना कुनामा छरिएर ती महान युवाहरू रगत बगाइरहेका छन्। त्यसकारण पहिला यहाँ उत्पादन गर, उत्पादन गर भनेर जसले धेरै कराउँछ त्यसका गालामा पड्काउनुहोस्, त्यसलाई भन्नुहोस् पहिला बाहिरबाट आउने तेरो यो नवउदारवाद, तेरो ओपननेसले बाहिरबाट आउने, तेरो ग्लोबलाइजेसनले बाहिरबाट आउने सबै कुराहरू रोक। यो सरकारलाई दबाब दिनुपर्छ, यहाँका दलहरूलाई, दलालहरूलाई दबाब दिनुपर्छ। त्यो रोकेपछि जब प्याजको अभाव हुन्छ, जब भान्सामा लसुन हुँदैन, बाहिरबाट लसुन आउँदैन, तपाईँ लसुन उत्पादन गर्नुहुन्छ कि गर्नुहुन्न? गर्नुहुन्छ। सबैले गर्छौँ हामी। जब हामी भोको बस्छौँ, दुनियाँमा कोही पनि मान्छेलाई भोको बसाएपछि त्यसले गर्छ। हामीलाई बाहिरबाट ल्याएर हाम्रा ती रगत बगाएर ल्याएको पैसा, ती युवाहरूले रगत बगाएर ल्याएको पैसा यहाँ के किनेर सकिरहेका छन्? कहिले हिसाब किताब गर्नुभएको छ? त्यसकारण विकास विकास भनिरहँदाखेरि नीतिहीन कुरा गरेर, केवल यी दलहरूलाई गाली गरेर, केवल यहाँका केही मानिसहरूलाई र उत्पादन गर, उत्पादन गर्दैन, काम गर्दैन युवाहरू भनेर युवाहरूलाई गाली गरेर यो देश बन्नेवाला छैन। पहिला रोक्नुपर्नेछ त्यो शक्तिलाई, त्यो भेललाई रोक्नुपर्छ। अनि मात्र तपाईँ हेर्नुहोस्, विदेशबाट आएका अनुदानहरू तपाईँले हेर्नुभएको छ कि छैन? यो एडिबीले हामीलाई लोन दिन्छ, पैसा दिन्छ, हामी मक्का परेर पैसा लिन्छौँ, बाटो बनाउन भनेर, पानी बनाउन भनेर पैसा लिन्छौँ। यिनीहरूले के गर्छन्? यो पैसाको हिसाब किताब गर्न जरुरी छ। यिनीहरूले गर्छन् हामीलाई, यिनीहरूले पहिला पैसा दिन्छन्, एकदम एउटा सम्झौता गराउँछन् र पैसा दिन्छन्। एडिबीले गरेका, विश्व ब्याङ्कले गरेका हरेक विकास कार्यहरू हेर्नुहोस्, त्यो 5 वर्ष भनेको 25 वर्ष कुनै पनि पुगेको छ। त्यो ठेकेदारहरूलाई पहिल्यै त्यहाँ सम्झौता गराइएको हुन्छ र के गराइएको हुन्छ भने त्यहाँ कुनै पनि किसिमको समस्या भयो भने सरकारले बिहोर्ने भनेर पहिल्यै कागज गराएको हुन्छ। दलालहरूले यस्ता नियमहरू बनाएका छन्। अनि त्यो ठेकेदारले के गर्छ, यहाँ त्यहाँका मानिसहरू, त्यहाँका त्यो योजनासँग सरोकार राख्ने त्यहाँका मानिसहरूलाई उठाउँछ, त्यो योजना रोक्छ। त्यो योजना रोकिसकेपछि 5 वर्ष, 10 वर्ष, मेलाम्चीहरू 25 वर्ष, कुनै पनि बाटो हेर्नुहोस् 10 वर्ष, 20 वर्ष जान्छ र प्रत्येक वर्ष त्यसको बजेट बढाएर एडिबीले हाम्रो पैसा ध्वस्त पारेर अरू डलरमा ब्याज लगिरहेको छ। यो बुझ्न जरुरी छ संसार। त्यसैले हामीले भनेका छौँ 5 वर्षभित्रमा हामीले सरकार बनाएको 5 वर्षभित्रमा हामी विश्वका जति पनि ऋण अहिले 64,000 एउटा व्यक्तिलाई ऋण छ, हामी 5 वर्षभित्रमा हाम्रो सरकारले यहाँबाट भएको जति अरब ऋण छ त्यो क्लियर ऋण तिर्दिन्छ। त्यो ऋण कसरी तिर्छ तपाईँलाई विश्वास नलाग्न सक्छ। त्यो ऋण तिरिसकेपछि के हुन्छ? ऋण तिरिसकेपछि हामी एउटा यस्तो संविधानमा लेख्छौँ कि यो देशले कहिल्यै पनि कुनै दलाल सरकार कथम कदाचित बन्यो भने कसैको ऋण खान पाउँदैन। ऋण खाएको मान्छे कहिल्यै पनि उठ्दैन, यो कुरा मान्नुहोस्। ऋण खाएको देश कहिल्यै पनि विकसित हुँदैन। एक दिन विदेशीले त्यसलाई लाद्छ र त्यसलाई सिद्ध्याउँछ। हाम्रो हालत यही छ। त्यसकारण हामी ऋणमुक्त देश पनि बनाउन खोजिरहेका छौँ। धेरैलाई लाग्न सक्छ यो ठुलो कुरा हो, ठुलै कुरा हो। हामी सरकार बनाउन आएका हौँ, देश चलाउन आएका हौँ, हामी राजनीति गर्न भनेर रमाइलो गर्न आएका होइनौँ, हामी खेल्न आएका छौँ, जित्न आएका हौँ। त्यसकारण हामी यहाँ यो देश, यो देशको पीडा, यो आगो यहाँभित्र दन्केपछि आएका हौँ। र सबै युवाहरूलाई म भन्छु, तपाईँ पहाडको छेउमा जानुभएको छ, पहाडको शिखरमा डाँडामा जब उभिनुहुन्छ तपाईँले वरिपरि अरू पहाडहरू देख्नुहुन्छ। सबै पहाडहरू तपाईँलाई उस्तै लाग्छन् कि लाग्दैनन्? कुनै पहाडले तपाईँलाई तान्छ? पाल्पाको एउटा डाँडोमा उभिनुहोस् गएर, सबै डाँडाहरू तपाईँलाई उस्तै उस्तै लाग्छन्, ती कुनै पनि डाँडाले तपाईँलाई खिच्न सक्दैन। तर त्यही डाँडोमा कुनै एउटा डाँडोबाट ज्वालामुखी विस्फोट भयो भने तपाईँको मात्र होइन संसारको ध्यान त्यो डाँडामा खिचिन्छ। त्यसकारण युवाहरूलाई भित्रको ज्वालामुखी निकालेर मैदानमा उत्रिनेको लागि आह्वान गर्छु, तपाईँ यो ज्वालामुखी उत्पन्न गर्नुहोस्। हामी यो देशको, यो देशका नेताको, यो देशका जनताको, संसारको ध्यान हामीतिर तान्न सक्छौँ। त्यसकारण हामी नुरे तालले लड्नै सकिँदैन भनेर, खेल्नै सकिँदैन भनेर हो, यिनीहरू शक्तिशाली छन्, यो स्वीकार्नुपर्छ। फेरि हामीले नजरअन्दाज गरेर हिँड्यौँ भने हुँदैन। यिनीहरू शक्तिशाली छन्, हामीभन्दा यिनीहरू पढेका पनि छन्। तपाईँ धेरै बाठो नठान्नुहोस् आफूलाई, तपाईँभन्दा 1000 गुणा बाठा छन् यी धूर्तहरू। तपाईँभन्दा शक्तिशाली पनि छन्। यिनीहरूले प्रहरी कब्जा गरेका छन्, अदालत कब्जा गरेका छन्, सबै कुराहरू यिनीहरूले कब्जा गरेका छन्। तपाईँ हामी उम्किने ठाउँ छैन। त्यसकारण त्यो पनि एउटा ध्यान दिन जरुरी छ। अब यिनीहरूसँग लड्नको लागि हामीलाई के चाहिन्छ? यिनीहरूसँग लड्नको लागि हामीसँग एउटै कुरा छ, त्यो हो will power र इमान। Will power, इच्छा शक्ति र इमान, यो दुईटा कुरा तपाईसँग हुनुपर्छ। यदि इमानको राजनीति गर्न चाहनुहुन्न, इमानदारिताका साथ बाटो हिँडेर अगाडि बढ्न चाहनुहुन्न भने बन्नेवाला छैन। त्यसकारण म अनुरोध गर्छु, अब म धेरै समय लिन चाहन्न, कुनै बेला समयमा हाम्रो नीति स्पष्ट रूपमा बताउनेछौँ, यो सर्फेस रूपमा मात्र मैले बताइरहेको छु। त्यसकारण यो कुरा हामीले भन्नुपर्ने हुन्छ। एउटा अन्तिममा नागरिक आयोग हामीले परिकल्पना गरेका छौँ भ्रष्टाचारलाई निर्मूल गर्नको लागि। कसरी कसरी यो अघि भ्रष्टाचारलाई हाम्रो सरले भन्नुभएको थियो, भ्रष्टाचारमा त्यहाँ कसैले बम पड्काइदिए हुँदैन भन्नुभएको थियो। यो नागरिक आयोग बनेपछि यो नागरिक आयोगले पड्काउँछ अख्तियारमा बम। यो जनताको आयोग हुन्छ, यो बुझ्नुहोस्। त्यसकारण हामीले बम पड्काउन खोज्यौँ भने यिनीहरूलाई जित्न सक्दैनौँ। बम पनि हामीभन्दा धेरै उनीहरूसँग हुन्छ, हामीसँग एउटा बम हुन्छ, उनीहरूसँग हजार हुन्छन्। हामीले एउटा पिस्तोल कतैबाट खोजेर ल्याउँला, उनीहरूसँग हजारौँ पिस्तोल छन्। यसरी लडेर जितिँदैन, दिमागको प्रयोग गर्नुपर्छ। युवाहरूले यिनीहरूका खराबीहरू जनतालाई देखाउनुपर्छ, यो आत्मविश्वास राख्नुपर्छ। बम र बारुदले केही हुनेवाला छैन। बम र बारुदले हुने भए प्रचण्डले अहिले शासन सत्ता सम्हालेको 10 वर्ष भयो, म यो 10 वर्षमा यो देशलाई एसियाको मापदण्डमा पुर्याउँछु भनेर राजनीतिमा आएको हो कि होइन?
रेकर्डहरू हेर्नुहोस् प्रचण्डका। त्यसकारण यिनीहरूबाट बन्दैनन् भन्ने हामी सबैलाई थाहा छ। यिनीहरूका खराबीका कुराहरू गरेर हिँड्नुपर्ने जरुरी छैन। यिनीहरूका खराबीका कुरा नगरौँ, हाम्रा भिजनहरू अब स्पष्ट रूपमा जनता सामु राखौँ। हामी जित्छौँ, हामी सफल हुन्छौँ। यति भन्दै म आफ्ना कुराहरू यहीँ सघाउँछु। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। अब आमा चुनाव चिन्ह हुन्छ। यो आमा अलिकति एकै मिनट टाइमले मैले सरी भन्दै मेरो टाइम सकिसकेको छ, तैपनि मैले एक मिनट आमा हाम्रो सरकार कस्तो बन्छ भनेर मलाई सोधिन्छ। मैले भन्ने गरेको छु, आमा जस्तो सरकार बन्छ, हाम्रो सरकार आमा जस्तो हुन्छ। आमा जस्तो हुन्छ भनेको के हो? आमा जस्तो हुन्छ भनेको तपाईले याद गर्नुभएको होला, बच्चा बच्ची हुँदाखेरि तपाईलाई औषधि खान मन लाग्दैन थियो, औषधि खान मन नलाग्दाखेरि तपाईलाई तितो हुन्थ्यो, तपाईले थुक्नुहुन्थ्यो, आमाले पिटी पिटिकन फकाइ फकाइकन तपाईलाई औषधि खुवाउनुहुन्थ्यो, हो कि होइन? हाम्रो यो सरकारले, हाम्रो सरकार बनिसकेपछि हामी स्वास्थ्य उपचार फ्री गर्छौँ। बच्चालाई, यो देशका नागरिकहरूलाई, मेरो बच्चा मर्न लाग्यो भने, मेरो बच्चा बिरामी भयो, मेरो छोरो बिरामी भयो भने म मेरो सारा सम्पत्ति बेचेर, मेरो सारा शक्ति स्रोत बेचेर मेरो छोरो मेरो छोरी बचाउँछु कि बचाउँदिनँ? कुनै आमाले बचाउँछन् कि बचाउँदैनन्? त्यसकारण बचाउँछन्। त्यस्तै सरकार भनेको, यो सरकार भनेको यो देशका जनताको प्यारेन्ट्स, बाबु जस्तो। त्यसले आफ्नो देशको कुनै उपचार नपाएर पैसाको कारणले कुनै पनि देशको नागरिकलाई मर्न दिँदैन यो सरकार। हामी शिक्षा फ्री गर्छौँ, शिक्षा फ्री गर्छौँ भनिरहँदाखेरि कहाँबाट पैसा आउँछ भनिरहन्छन्। हामीले स्मार्ट भिलेजको परिकल्पना गरेका छौँ, स्मार्ट भिलेज बनाउँछौँ। त्यो स्मार्ट भिलेजमा एउटा यस्तो स्कुल बनाउँछौँ जहाँका बच्चाहरू त्यहाँ सबै बच्चाहरूले त्यही सिक्छन्, आमा बुवाहरूले पनि काम गर्छन् र त्यो स्मार्ट भिलेजका सबै ती जति पनि जग्गाहरू छन् त्यहाँ हामीले एकीकृत गर्छौँ। उनीहरूलाई जसका जग्गा छन् तिनीहरूलाई हामी भाडामा दिन्छौँ, सरकारले गर्छ, तर त्यो सञ्चालन त्यहाँका जनताहरूले गर्छन् र त्यहीँको एउटा उत्पादन जति त्यो गाउँमा त्यो नगरमा चाहिन्छ त्यहीँबाट उत्पादन गर्छौँ र त्यो गाउँ त्यही स्कुल त्यहीँबाट चल्छ, यहाँबाट बजेट पनि जानु पर्दैन। यो सकिन्छ। बच्चा हुर्काउने आमा जस्तो सरकार बनाउने भनेका छौँ। तपाईँले अघि मैले भनिसकेको छु, यसलाई दोहोऱ्याउँदिनँ। आमा जस्तो सरकार भनेको तपाईँ जाडोको बेला टोपी लाएर हिँडिरहँदाखेरि, टोपी नलाएर टोपी फुकालेर फ्याँक्दा नाकबाट सियान बगेर हिँडिरहँदाखेरि बच्चा, अनि बुढा बा कुप्रुक्क परेर जाडोले कामिरहँदाखेरि लगेर बच्चालाई टोपी लगाइदिनुहुन्छ कि लगाइदिनुहुन्न आमाले? जसरी त्यसरी नै हामी यो देशका हरेक नागरिकहरूलाई यो सरकार हामीले बनाइसकेपछि हामी त्यो देशको कुनै पनि मानिसको जनताको शरीर नाङ्गो हुने छैन, कुनै पनि मानिस भोको हुने छैन। यो आमाले गर्नुपर्ने। आमाले स्वतन्त्रता पनि दिन्छिन्, आमाले स्वतन्त्रता दिन्छिन्, तर बच्चा हिँडिरहँदाखेरि उनले स्वतन्त्रता त दिएकी हुन्छन्, तर नजर बच्चामा भइरहेको हुन्छ। न कहीँ अलिकति लड्न लाग्यो भने त्यहाँ पुग्नको लागि उनले तयारी गरिरहेकी हुन्छन्। त्यस्तो सरकार बनाउँछौँ हामी जसले आमाले जस्तो नागरिकहरूलाई वाच गर्छ, ध्यानले हेर्छ। यदि उसले कहीँ गएर खराबी गर्न आँट्यो, देशलाई द्वन्द्वमा लान आँट्यो भने त्यहाँ पनि यो सरकारले ध्यान दिन्छ, अराजकता पनि हुन दिँदैन। यति भन्दै हामी आमा जस्तो सरकार बनाउने उद्घोष गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। हामी जति जोडिँदैछौँ अझ शक्ति अझ ऊर्जाका साथ जोडिँदै जाउँ। एक दिन परिवर्तन सम्भव छ। एक दिन यो देशमा यो संयुक्त शक्तिले शासन गर्नेछ र त्यो शासन जनताको शासन हुनेछ। म तपाईँहरूलाई विश्वास दिलाउँछु, त्यो अब चाँडै आउनेवाला छ। यो भविष्य निकै नजिक हामी देखाउँ। हवस्, धन्यवाद।